नेपालको संविधान 2072ले पैतृक सम्पत्तिमा समान अधिकार, लैङ्गिक विभेद बिना बस्ने अधिकार, परिवारमा समान अधिकार लगायतका धेरै अधिकारको व्यवस्था गरेको छ। कानुनले महिलाहरूको हक र अधिकारलाई संरक्षण गरेको भए पनि समान व्यवहार नभएसम्म समृद्धिको आधार तय नहुने महिला अधिकारकर्मीहरू बताउँछन्।
समान व्यवहार जहिलेसम्म हुँदैन, अहिले पनि त अब समान सोच समान व्यवहारको कुराहरू छ हैन, समृद्धिको आधार भनिएको छ। अहिले समान सोच र समान व्यवहार नभएसम्म समृद्धिको आधार चाहिँ तय हुँदैन। त्यसैले समान सोच समान व्यवहार चाहिँ अपरिहार्य छ। हामी सबैले त्यो चाहिँ आफ्नो ठाउँबाट चाहिँ त्यो दायित्व, कानुनी दायित्व चाहिँ पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली महिलाले आफ्नो अधिकार र स्वतन्त्रताको आन्दोलनसँग गाँसेर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने क्रमले निरन्तरता पाइरहेको छ। पुरुष सरह महिलाको अधिकार हुनुपर्ने आवाज उठाउँदै यो दिवस मनाइन्छ। महिलाहरू आर्थिक रूपमा सक्षम नभएसम्म उनीहरू पछाडि पर्ने सरोकारवालाहरू बताउँछन्।
एक सरो कपडा किन्नलाई पनि हात थाप्नु पर्ने अवस्था आयो भने त्यहीँनिरबाट तपाईँमाथि हिंसा सुरु हुन्छ। तपाईँको श्रीमानले पनि त्यहीँबाट हिंसा सुरु गर्छ, तपाईँको ससुराले पनि त्यहीँबाट हिंसा सुरु गर्छ। त्यसकारण मैले भन्न खोजेको के भने अब तपाईँहरू सबै आर्थिक हिसाबमा सक्षम हुन जरुरी छ।
नेपालको संविधान 2072ले सबै निकायमा 33% महिला आरक्षणको व्यवस्था गरेको छ। त्यसअनुसार राष्ट्रपति सभामुखमा महिलाले नै नेतृत्व गरिसकेका छन्। महिलाहरू सामाजिक रूपमा प्रतिस्पर्धी भएर उभिन नसकुन्जेल सामाजिक अभियान चलाइराख्नुपर्ने महिलाको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूले बताउँछन्।
जहिलेसम्म महिलाहरू अगाडि आउँदैनन्, सशक्त हुँदैनन्, आर्थिक रूपमा सक्षम हुँदैनन्, शैक्षिक रूपमा चाहिँ सबल हुँदैनन् र सामाजिक रूपमा चाहिँ सबैको अगाडि प्रतिस्पर्धी रूपमा उभिन सक्दैनन्, त्यति बेलासम्म उनीहरूलाई अगाडि ल्याउनको लागि हामीले यो अभियान चाहिँ चलाइराख्नुपर्छ, जागृत गराइराख्नुपर्छ। तब मात्र चाहिँ हामीले आशा गरेको अपेक्षा चाहिँ पुरा हुन सक्छ भन्ने मलाई लाग्छ।
महिलाको विद्यमान अवस्थालाई माथि उठाउनका लागि समावेशीकरण, सशक्तिकरण, मूल प्रवाहीकरण, क्षमता विकास, सुरक्षा, संरक्षण जस्ता आयामलाई एकीकृत रूपमा अगाडि बढाउन जरुरी छ। आरक्षणबाट भन्दा पनि महिलाहरूलाई क्षमतावान र योग्य बनाएर प्रतिस्पर्धामा लैजान सकियो भने मुलुकको चौतर्फी विकासमा मद्दत पुग्ने देखिन्छ। आनन्द पोखरेल, चितवन।